हेलो नमस्ते साथीहरू, तपाईहरुलाई क्रिएटिभ पोइन्ट नेपालको च्यानलमा स्वागत छ। आज तपाईहरुको लागि हामीले एउटा नयाँ भिडियो बनाएर लिएर आएका छौँ जुन ग्राफिक डिजाइन रिलेटेड छ, जसमा तपाईहरुले एउटा आफ्नो कुनै पनि प्रडक्टको ब्युटिफुल ब्यानर एड तपाईहरुले डिजाइन कसरी गर्ने र त्यसमा के के मेटेरियल्सहरु चाहिन्छ र त्यसमा हामीले फोटोसपबाट डिजाइन गर्ने बेलामा कुन कुन टुलहरु हामीले युज गर्नुपर्ने हुन्छ प्रोपरली, त्यो हामीले सिक्नेछौँ। र यसमा चाहिँ हामीले अरू केही नभनिकन हामीले यो प्रोजेक्ट गर्नेतिर लागौँ। र तपाईहरुलाई मैले विश्वास के दिलाउन चाहन्छु भने यदि तपाईहरुले हाम्रो यो प्रोजेक्टलाई यदि तपाईहरुले step by step follow up गर्नुभएको छ भने तपाईहरुले पनि आफ्नो एडको डिजाइन चाहिँ गर्न सक्नुहुन्छ, त्यो पनि ब्युटी। त्यही भएर यदि तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू हामीले बनाएर हालिराखौँ जस्तो लाग्छ भने प्लिज तपाईहरुले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म तपाईहरुलाई आजको प्रोजेक्टतिर हामी लाने विचार गर्दैछौँ। सबभन्दा फर्स्टमा तपाईहरुले यहाँ स्टार्ट बटनमा गएर तपाईहरुले एडोब फोटोसप ओपन गर्नुपर्ने हुन्छ, जुन ओपन गर्नुहोस्। यहाँ मैले ओपन गरेर राखिरहेको छु। यसमा चाहिँ तपाईहरुले एउटा क्रिएट गर्नुपर्ने हुन्छ नयाँ। यहाँ विड्थ 1200 को राख्नुहोस् अनि हाइट पनि 1200 को राख्नुहोस्। त्यसपछि रेजुलेसन चाहिँ 300 को रेजुलेसन राख्नुहोस् र कलर मोड चाहिँ हामीले CMYK colour भनेर सिलेक्ट गर्नुहोस् र एउटा फ्रेम बनेर आउँछ हाम्रो फोटोसपमा। यति गरिसकेपछि तपाईहरुले सबभन्दा फर्स्टमा यहाँनिर तपाईहरुले यहाँ जानुहोस्, रेक्ट्याङ्गुलर भन्ने अप्सन आउँछ, रेक्ट्याङ्गुलर टुल भन्ने, यसलाई लिएर तपाईहरुले यसलाई पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नुहोस्। यति भइसकेपछि तपाईहरुले के गर्नुहोस् भनेपछि यहाँ FX भन्ने अप्सन देख्नुहुन्छ, यहाँ तल जानुहोस्, ग्रेडियन्ट ओभरले भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईहरुले एउटा पपअप विन्डोज खुल्छ तपाईहरुको सामनेमा। यसमा चाहिँ तपाईहरुले केही सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ ग्रेडियन्ट भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर, यहाँनिर र यहाँनिर तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो डिजायर अनुसारको कलर म्याचिङ तपाईहरुले बनाएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर चेन्ज गरेँ। जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, कस्तो राख्ने कतिको राख्ने भन्ने यहाँबाट मिलाउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर यहाँ पनि तपाईहरुले गएर तपाईहरुले आफ्नो डिजायर अनुसारको कलर तपाईहरुले म्याच सक्नुहुन्छ। मैले यतिको राखेँ, यो डिम लाइट नै होस् भनेर मैले यसलाई कलर यसरी सिलेक्सन गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि आफ्नो डिजायर अनुसार गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि यहाँ हेर्नुहोस् त, यसको साइज कति राख्ने कस्तो राख्ने भन्ने कुरा यसले डिटरमाइन गर्छ। यस, हामीलाई चाहिने मैले कलर करेक्सन गरिसकेको छु। तपाईहरुले पनि यस्तै गरेर आफ्नो कलर पहिला म्याचिङ गर्नुहोस्। एउटा ग्रेडियन्ट लिएर ओके गर्नुहोस्। मलाई चाहिने कलर यो हो, त्यही भएर मैले यसलाई फोकस गरिनँ, यति भए पुग्छ मलाई। तपाईहरुलाई पनि अझ यसलाई यता सार्नु छ, के गर्नु छ, अझ यसमा कलरहरू मिलाउनु छ र चेन्ज गर्नु छ भने तपाईहरुले प्लिज गर्न सक्नुहुन्छ, यो मैले गरेको जस्तै गरेर। यति गरिसकेपछि तपाईहरुले एउटा यहाँबाट रेक्ट्याङ्गुलर टुल लिएर एउटा यस्तो बक्स जस्तो तान्नुहोस्। यो बक्स लिइसकेपछि तपाईहरुले यहाँ हेर्नुहोस् त, यो यसमा चाहिँ दुईटा टुल हुन्छ, पाथ सिलेक्सन टुल एउटा, अर्को चाहिँ डाइरेक्ट सिलेक्सन टुल भन्ने हुन्छ, जुन तपाईहरुले तलको लिनुपर्ने हुन्छ डाइरेक्ट सिलेक्सन टुल भन्ने। र यसरी तपाईहरुले कुन साइडको डाइरेक्सन तपाईहरुले चेन्ज गर्न चाहनुहुन्छ त्यो साइडमा तपाईहरुले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ र यसको डाइरेक्सन यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ ओके गर्नुहोस्। त्यसपछि तपाईहरुले यसरी आफ्नो डिजायर अनुसार तपाईहरुले यसलाई बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ तपाईहरुले यो मुभिङ टुल युज गरेर तपाईहरुले यसलाई मुभ गर्न सक्नुहुन्छ। यसलाई कपी गर्ने, यसलाई पेस्ट गर्ने। यो मैले लिइरहेको छु, यसको चाहिँ चारवटा ब्लक बनाइरहेको छु। चारवटा ब्लक मैले लिइरहेको छु त भनेपछि एउटा मैले प्रडक्ट, एउटा सुको प्रडक्ट मैले लिएर त्यसको ब्यानर एड कसरी डिजाइन गर्ने त, कसरी यसलाई म्याचिङ बनाउने भन्ने कुरा मैले यहाँ देखाउन गइरहेको छु। र त्यसमा चाहिँ हामीले इफेक्टहरू कसरी हाल्ने, कसरी त्यसको डिजाइनहरू हामीले कम्प्लिटली ए टु जेड कसरी कम्प्लिट गर्ने त भन्ने कुरा हामीले सो अप गर्न गइरहेछौँ। त्यही भएर तपाईँहरूले पनि स्टेप बाई स्टेप त्यसलाई फलोअप गर्नुहोला। यसरी मिलाउनुहोस्, हजुर, यसलाई फर्स्टमा राख्नुहोस्, त्यसपछि यो सेकेन्डकोलाई सेकेन्डमा राख्नुहोस्, थर्डकोलाई थर्डमा राख्नुहोस्, अनि लास्टकोलाई लास्टमा। यति गरिसकेपछि यसलाई बिचमा राख्नुहोस् अहिले, किनभने अहिले हामीलाई हेर्नलाई गाह्रो भइरहेछ, त्यो भएर यसलाई बिचमा राख्नुहोस्। यसरी हामीले राख्यौँ। यसमा चाहिँ अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भनेपछि यहाँ यो टुल लिनुहोस्, यसको दुईटै साइडमा लाउनुहोस्, यसरी ड्र्याग गर्न सक्नुहुन्छ, यसलाई सानो बनाउन सक्नुहुन्छ तपाईँहरूले। आज मुभमेन्ट गर्नु पर्यो भने यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरेर यो लास्ट वान हामीले मुभिङ टुल लिएर लास्ट वानलाई पनि हामीले के गर्ने त भनेपछि सानो बनाउनुहोस्, कन्ट्रोल जेड गरौँ, यो मुभिङ टुल पहिला युज गर्नुहोस्, त्यसपछि यसलाई सार्नुहोस्। यो मुभिङ टुल युज गरेर तपाईँहरूले एज अ होलमा युज गर्न सक्नुहुन्छ। यसलाई होललाई सार्नुहोस् छ, यसरी हामीले यसलाई आफ्नो डिजायर अनुसार तपाईँहरूले यसलाई मैले यस्तो बनाएँ। अब यसको चाहिँ पहिला के गरौँ भनेपछि यदि तपाईँहरूलाई अझ यसलाई मिलाउन मन छ भने यसलाई मिलाउन सक्नुहुन्छ। यस, अब यसको तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सबैमा ग्रेडियन्ट युज गर्न सक्नुहुन्छ। ल, यसमा हामीले एउटा फर्स्टमा ग्रेडियन्ट युज गरौँ। ग्रेडियन्ट युज गर्नलाई तपाईँहरूले यहाँ जानुपर्ने हुन्छ अनि ग्रेडियन्ट ओभरलेमा गएर तपाईँहरूले ग्रेडियन्ट युज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, कस्तो खाले यहाँ ग्रेडियन्ट चाहियो त तपाईँहरूलाई यहाँ तपाईँहरूले चुज गरेर आफ्नोमा राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो डिजायर अनुसारको ग्रेडियन्ट तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले यो सेटिङ गर्नु पर्यो भने यहाँ रेडियल राख्नुहोस्, यहाँ रिजर्भ गर्नुहोस्, यसको एङ्गल पनि चेन्ज गर्न सक्नुहुन्छ। यो अलिक डार्क भयो, त्यही भएर यसलाई हामीले अलि लाइट यसमा छौँ। यहाँ जानुहोस्, यो पोर्सनमा हामीले लाइट थप्न गइरहेछौँ। त्यस्तै गरेर यहाँ पनि यहाँ पनि तपाईहरुले लाइट थप्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले आफ्नो डिजाइन अनुसार तपाईहरुले यहाँ ग्रेडियन्ट युज गरेर हाल्न सक्नुहुन्छ। यसमा पनि मैले सेम गरेँ, यसमा पनि मैले सेम नै गरेँ। त्यस्तै गरेर लास्ट वानमा पनि हामीले सेम ग्रेडियन्ट युज गर्छौँ। यस, यो ग्रेडियन्ट गरिसकेपछि तपाईहरुले सबभन्दा फर्स्टमा यसलाई के गर्नुहोस् भनेपछि यहाँ हेर्नुहोस् त, ड्रप स्याडो भन्ने छ, जुन ड्रप स्याडो पनि हामीले यहाँ युज गर्छ। यहाँ तपाईहरुले कतिको ठुलो स्याडो राख्ने कतिको नराख्ने भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। यो तपाईहरुले आफूले म्याचिङ हुने गरी मिलाएर राख्न सक्नुहुन्छ। यस, मलाई यो पर्फेक्ट लाग्यो, त्यही भएर मैले यतिको राखेको छु। अब सेकेन्डमा पनि तपाईहरुले त्यस्तै गरेर सेम प्रोसेसमा सबैमा हाल्नुपर्ने हुन्छ। मैले एउटै खाले ड्रप स्याडोको जुन एउटा फर्स्टमा मैले सेटिङ गरेको थिएँ, यही सेटिङमा सबैलाई मैले राख्न खोजिरहेको छु, त्यही भएर यहाँनिर एउटै खालेको सेटिङ यहाँ देखाइरहेको छ। त्यस्तै गरेर यहाँ अब लास्ट वानलाई पनि हामीले त्यस्तै ड्रप स्याडो हामीले हालेर राख्न सक्छौँ। हेर्नुहोस्, एउटा इफेक्ट आइसक्यो हाम्रो यो डिजाइनमा। अब चाहिँ तपाईहरुले यहाँ टेक्स्ट लेख्नुपर्ने हुन्छ, जुन तपाईहरुले जस्तो चाहियो तपाईहरुलाई त्यो आफ्नो डिजाइन अनुसारको तपाईहरुले टेक्स्ट युज गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यहाँ सानो बक्स दिएँ, त्यसलाई तपाईँले माथि लगेर राख्नुहोस् अनि यहाँ सोअप गर्छ। यसमा पनि तपाईहरुले यो पेन टुल युज गरेर यसको साइज अनुसारको तपाईहरुले कहाँनिर राख्ने, कसरी राख्ने म्याचिङ हुन्छ भनेर तपाईहरुले यसलाई सारेर मिलाएर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर एउटा मात्रै पोइन्ट तपाईहरुले यसलाई यदि बढाउन चाहनुहुन्छ भने यसरी तपाईहरुले एउटा पोइन्ट मात्रै लिन सक्नुहुन्छ। एउटा एउटा पोइन्टलाई मात्रै हामीले पनि यसरी मिलाउन सक्छौँ। यस, अब चाहिँ यो पर्फेक्ट देखिरहेछ, मेरो अन्दाजमा यो देखिरहेछ, यस्तो आयो। अब यहाँनिर अब कुनै टेक्स्ट लेख्नु पर्यो भने तपाईहरुले यहाँबाट टेक्स्ट टुलबाट, यहाँ टुलबाट तपाईहरुले टेक्स्टको अप्सन चुज गर्नुहोस्। यहाँ मैले बेस्ट भनेर लेखेँ, वाइड ल्याटिन भनेर म एउटा चुज गर्छु। यहाँ तपाईहरुले आफ्नो डिजाइन अनुसारको फन्ट चुज गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ, आफ्नो डिजाइन अनुसारको साइज तपाईहरुले चुज गर्न सक्नुहुन्छ। यहाँ गएर यसरी क्लिक गर्नुहोस्। यहाँ हाइट तपाईहरुलाई अझ चाहिएको छ भने यहाँबाट मलाई 50 चाहिएको छ, 50 चाहिएको छ भने यसरी लान सक्नुहुन्छ। त्यस्तै गरेर विथ 20 चाहिएको भनेपछि यसरी लिन सक्नुहुन्छ। यहाँ यसरी भनेर राखौँ, बेस्ट देख्नु पर्यो, यहाँ 40 भनेर राख्छु। अनि यो टेक्स्टको कलर यहाँबाट तपाईहरुले पिकअप गर्न सक्नुहुन्छ। पहिला चाहिँ यसलाई के गर्नुहोस्, त्यसपछि यहाँबाट चुज गर्नुहोस्। हजुर, कस्तो कलर चाहिएको छ तपाईहरुलाई आफ्नो डिजाइन अनुसारको कलर तपाईहरुले यहाँबाट पिक गर्न सक्नुहुन्छ टेक्स्टको कलर। मैले यहाँ राखेँ। यसलाई तपाईहरुले यसरी समातेर रोटेट गर्न सक्नुहुन्छ, आफ्नो म्याचिङ कहाँनिर हुन्छ त्यहाँनिर तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। यहाँ यसरी टाँसिएर आयो, त्यही भएर यसलाई सानो बनाऊँ थोरै, यसलाई अनि अगाडि सारौँ। यसरी तपाईहरुले पनि मिलाउन सक्नुहुन्छ। अब यसलाई हेर्न सक्नुहुन्छ हाम्रो आउटलुक कस्तो आयो भन्ने कुरा त्यहाँबाट हेर्न सक्नुहुन्छ, यसको इफेक्ट कस्तो देखिरहेछ भन्ने। अब चाहिँ यहाँनिर हामीले एउटा फेरि अर्को हामीले टेक्स्ट लियौँ, प्रडक्ट भनेर मैले लिएँ। यसको कलर चाहिँ मैले व्हाइट भनेर लिन्छु। यसको साइज, अब यसको हाइट बढाउनु पर्यो भने यहाँबाट बढाउन सक्नुहुन्छ, 40 भनेर मैले राखेँ। यसलाई पनि रोटेट गरेर तपाईहरुले आफ्नो अनुकूल यसलाई मिलाउन सक्नुहुन्छ। यसरी तपाईहरुले राख्न सक्नुहुन्छ। यो मिलेको छैन भने तपाईहरुले पनि यसलाई अझ मिलाउन सक्नुहुन्छ। अनि त्यसपछि यो डकलाई कपी गर्नु पर्यो भने अल्ट र होल्ड गरेर राख्नुहोस्। अनि त्यसपछि यसलाई ड्र्याग गर्नुहोस्, यसरी ड्र्याग गर्नुहोस्। त्यस्तै गरेर अर्कोचोटि पनि तपाईहरुले होल्ड गरेर यसलाई ड्र्याग गर्नुहोस्। अनि त्यसपछि हामीले अनि यहाँनिर हामीले एउटा प्रडक्ट भनेर राखौँ, एउटा अर्को टेक्स्ट राखौँ, यसमा एडिट गर्दा हुन्छ। अब प्रडक्ट भइसक्यो, स्टार्टेड भनेर राखौँ, कन्ट्रोल ए स्टार्टेड भनेर राख्यौँ। त्यस्तै गरेर यसमा हामीले यसमा पनि यसलाई हटाएर टप्स भनेर राख्यौँ। यसको कलर हामीले पिकअप गर्नु पर्यो भने यसरी तपाईहरुले पनि कलर पनि पिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ त भनेपछि अब तपाईहरुले गुगलमा सर्च गर्नुहोस्। सबभन्दा फर्स्टमा तपाईहरुको आफ्नो कुनै प्रडक्ट छ भने त्यसको चाहिँ तपाईहरुले यहाँ इमेज खोज्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ खोजेर राखिरहेको छु, एउटा यो इमेजको मैले बनाउन गइरहेको छु, त्यही भएर यो इमेज मैले यहाँबाट गुगलबाट खोजेँ। तपाईहरुको प्रडक्टको इमेजहरू छ भने तपाईले त्यही प्रडक्टको इमेजहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को एउटा के चाहिन्छ त भनेपछि यो डटेड, यो डटेडलाई पनि तपाईहरुले यहाँ हामीले यो स्क्रिनमा हामीले युज गर्न सक्छौँ। हेर्नुहोस् त, तपाईहरुले ओपन गर्नुहोस्, ग्राफिक डिजाइनमा जानुहोस्। तपाईहरुलाई यो डटेड चाहिन्छ भने यसलाई लिन सक्नुहुन्छ। यो तपाईहरुले आफ्नो गुगलबाट सर्च गरेर त्यो लिन सक्नुहुन्छ, त्यसको लागि केही छैन। तपाईहरुले आफ्नो डिजायर अनुसारको यो लिन सक्नुहुन्छ। यो लिइसकेपछि तपाईहरुले यसलाई ठुलो बनाउनुहोस्। यसरी तानेर तपाईहरुले आफ्नो डिजायर अनुसार बनाउन सक्नुहुन्छ। यो भइसकेपछि यसलाई सबभन्दा तल राख्ने, किनभने यो हामीलाई यो चाहिएको भनेको ब्याकग्राउन्डको लागि, त्यही भएर हामीले तल राख्यौँ। यहाँ यो रेक्ट्याङ्गुलरको जुन ब्याकग्राउन्ड हामीले ल्याएको थियौँ नि त्यसको जस्ट माथि, र यसको यो ओपेसिटी छ त्यसलाई चाहिँ तपाईहरुले घटाइदिनुहोस्। मैले 5 राखेको छु यसमा ओपेसिटी। यसको यो भइसकेपछि तपाईहरुले अर्को यसलाई अझ फाइन बनाउनको लागि हजुर त्यसपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ त भनेपछि यहाँ यसमा क्लिक गर्नुहोस् र यहाँ यो जुन अप्सन छ नि यसमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईहरुले यहाँ पेन ब्रस लिनुहोस्। यसको साइजहरू तपाईहरुले आफ्नो डिजायर अनुसार चेन्ज गर्न सक्नुहुन्छ। अनि यसलाई फाइनली तपाईहरुले के गर्नु पर्यो भने सार्प गर्नुपर्ने हुन्छ। यसको ब्रस गर्नुहोस्, क्लियर देखियो यसमा।
मैले गरेको जस्तै गरेर तपाईहरुले पनि आफ्नो डिभाइसमा गर्नुपर्ने हुन्छ। यो सार्प देखियोस् भनेर। र यो गरेर कम्प्लिट भइसकेपछि यस अब पर्फेक्टनेस आछ। हजुर, यो कम्प्लिट भइसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ त भनेपछि अब कुन प्रडक्टको तपाईहरुले एड बनाउँदै हुनुहुन्छ त्यो प्रडक्टलाई यहाँ पिकअप गरेर ल्याउनुहोस्। मैले यसको बनाउन गइरहेको थिएँ, त्यही भएर यसलाई मैले पिकअप गरेँ। यहाँबाट तपाईहरुले यो म्याजिक सिलेक्सन टुल युज गर्नुहोस् र यसलाई पहिला सिलेक्ट गर्नु पर्यो। यो गरिसकेपछि यो मुभिङ टुल युज गर्नुहोस्। मुभिङ टुल लिएर यसलाई समातेर यहाँ ड्र्याग गर्नुहोस्, यहाँ ड्र्याग गर्नुहोस्। अब यसको साइज तपाईहरुले मिलाउनु पर्ने हुन्छ, कत्रो राख्ने कस्तो राख्ने भन्ने कुरा। त्योभन्दा अब पहिला एउटा काम गरिहाल्नु। सबभन्दा फर्स्टमा के गर्ने भनेपछि यिनीहरूको एउटा ग्रुप बनाएर राख्ने। यो जुन छ हाम्रो यतिभरिको सबै, त्यो हामीले त्यसको हामीले के गर्छौँ भनेपछि एउटा ग्रुप बनाएर राख्छ। यहाँबाट फोल्डर बनाउनुहोस्, यो बनाएर राख्नु। अब यसभित्र तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेपछि यो सबै यसलाई सिलेक्ट गर्नु, सबैलाई वान बाई वान गरेर। यो सबै हामीले सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ हामीले मुभ गरौँ यहाँ प्रडक्टभित्र। हेर्नुहोस् त, यो प्रडक्टभित्र आइसकेको छ। अब हेर्नुहोस्, यो प्रडक्टको हाम्रो यो प्रडक्टभित्र आइसकेको छ। यसलाई अब बढायो घटायो भने पनि तपाईहरुले एउटै खालको देख्नुहुनेछ। कता लाने सार्ने भन्ने कुरा तपाईहरुले यहाँबाट सार्ने, बढाउने, यता घटाउने सबै गर्न सक्नुहुन्छ। मैले यसलाई यसरी म्याच गरेको छु, यो यहीँ रहन्छ भनेर। ठिक छ। यसपछि यसलाई तपाईहरुले सार्नुहोस्, कहाँनिर राख्ने कसरी राख्ने भन्ने। यसलाई अझ रोटेट गर्नुपर्छ भने यसरी रोटेट गर्नुहोस्। यसलाई ठुलो बनाउनु छ भने यसरी ठुलो बनाउनुहोस्। यसरी बनाइसकेपछि यहाँ हेर्नुहोस् त, यसपछि तपाईहरुले हजुर यति गरिसकेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ त भनेपछि सबभन्दा फर्स्टमा यसलाई यो इमेजलाई कपी गर्नुहोस्। अल्ट होल्ड गरेर तपाईहरुले अर्को कपी गर्न सक्नुहुन्छ। यसलाई अर्को बनाउनुहोस्। यो बनाइसकेपछि यसलाई तपाईहरुले सानो बनाउनु पर्ने हुन्छ, सानो बनाउनुहोस्। अनि यो इमेजलाई तपाईहरुले फ्लिप गर्नुहोस्, फ्लिपमा जानुहोस्, ट्रान्सफर्ममा जानुहोस्, हरिजन्टली फ्लिप होस् भनेर यहाँ राख्नुहोस्। यसको साइज अलिकति तल यसलाई राख्नुहोस्, अलिक क्लियरली देखियोस् र राम्रो देखियोस् भनेर यसरी तपाईहरुले राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको ग्रुप, यो प्रडक्टको ग्रुप छ, यसलाई पनि तपाईहरुले कन्ट्रोल जेड गर्नुहोस्। यो प्रडक्टको ग्रुप जुन छ त्यसलाई तपाईहरुले तल सार्न सक्नुहुन्छ, यसरी तल सार्न सक्नुहुन्छ आफ्नो डिजायर अनुसारले। यस, मेरो चाहिँ यो पर्फेक्टनेस आयो जस्तो छ। हो, तपाईहरुले जुम गरेर पनि हेर्न सक्नुहुन्छ, यसलाई माइनस गरेर पनि हेर्न सक्नुहुन्छ, सबै पर्फेक्ट देखिरहेछ।
तपाईहरुले के गर्नुपर्ने हुन्छ त भनेपछि यहाँ माथि जुन हामीले राखेका छौँ नि यसको अगाडि हामीले टेक्स्ट लेख्नु पर्यो। टेक्स्टहरू तपाईहरुले पहिला नै बनाएर राख्नुहोस् ताकि सजिलो होस् भनेर। मैले यो जुन ब्रान्डको हो त्यही यहाँ टेक्स्ट राख्न गइरहेको छु। अनि यसको टेक्स्टको साइजहरू तपाईहरुले मिलाउन सक्नुहुन्छ, कत्रो राख्ने कसरी राख्ने भन्ने कुरा सबै यहाँ तपाईहरुले मिलाउन सक्नुहुन्छ। यसरी को हाइट चाहिँ हामीले 40 राख्ने, आफ्नो डिजायर अनुसार जस्तो इफेक्टिभ देखिन्छ जस्तो राम्रो देखिन्छ त्यस्तो राख्ने हो, त्यतिको हाम्रो साइज मिलाएर राख्ने हो। यसरी हामीले राखिसकेपछि यो ब्रान्डको नाउँ हो, त्यही भएर हामीले तपाईहरुले जुन ब्रान्डको तपाईहरुको कम्पनीको यो जुन प्रडक्टको जुन ब्रान्ड हो त्यो नै तपाईहरुले राख्नु होला। र यहाँनिर जुन मैले प्रडक्ट स्टार्टेड सु भनेर राखेको छु त्यहाँनिर तपाईहरुले प्राइजहरू डिस्काउन्टहरू पनि राख्न सक्नुहुन्छ आफ्नो डिजायर अनुसारले। यो गरिसकेपछि यसको कलर पिक गर्नु पर्यो भने हामीले यहाँबाट कलर पिक गर्न सक्छौँ। यहाँ जानुहोस्, कस्तो खाले कलर चाहियो तपाईँलाई त्यस्तो हामीले यहाँबाट पिक गर्न सक्छौँ। र मानिलिनुहोस् मलाई यो कलर इफेक्टिभ लाग्यो, त्यही भएर मैले यो कलर यहाँ। अब चाहिँ यसको कस्तो खाले सु हो, यहाँबाट मैले यो न्यू फेसन सु हो, त्यही भएर तपाईँहरूले यहाँ अब यसको बारेमा हामीले राखिरहेको छौँ। एउटा कुनै टेक्स्ट तपाईँहरूको आफ्नो डिजायर अनुसारको टेक्स्ट राख्नु होला यहाँ। यसरी तपाईँहरूले सानो बनाएर सानो टेक्स्टलाई बनाउन सक्नुहुन्छ। र यसको हाइट विथ यदि चेन्ज गर्नु पर्यो भने तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ यसको 15 भनेर राखेँ, 20 भनेर राख्छु, क्लियरली देखियोस् भनेर 25, यस राम्रो देखिन्छ। अब यसको कलर चेन्ज गर्नु पर्यो भने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। यस व्हाइट नै सुहाएको छ, त्यही भएर यहाँ व्हाइट डायमन्ड यति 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 ठिक छ। अब त्यस्तै गरेर यहाँ तपाईँहरूले यहाँ पनि तपाईँहरूले टेक्स्टहरू राख्न सक्नुहुन्छ, जस्तोमा म यहाँ राख्छु। यति गरिसकेपछि तपाईँहरूले अब चाहिँ एउटा सानो बक्स लिनुहोस्, एउटा यहाँबाट यो सेपमा राउन्डेड रेक्ट्याङ्गुलर सेपमा मैले एउटा यहाँ बक्स लिएँ। यहाँ म यत्रोमा लिन्छु। यसको कलर चाहिँ म यो पिक गर्छु। तपाईँहरू यो टेक्स्टहरू तपाईँहरूले आफ्नो डिजायर अनुसार राख्न सक्नुहुन्छ। मैले यो अलि सुहाएन, त्यही भएर मैले यसको टेक्स्ट चेन्ज गरिदिएको छु। यसको विड्थ चाहिँ हामीले बाट चेन्ज गर्न सक्छौँ, अलिक क्लियरली देखियोस् भनेर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यसलाई अलिक तल सारेँ मैले। यहाँनिर हामीले टेक्स्ट एउटा हाल्नु पर्यो। यसको जुन यो छ नि यसलाई चाहिँ तपाईँले रिड्युस गरिदिनुहोस्, अलि राम्रो देखिन्छ। यस, अब चाहिँ हामीले यहाँबाट एउटा टेक्स्ट लिनु पर्यो, अर्डर न भनेर हामीले एउटा टेक्स्ट लियौँ। अब यसको साइज पनि तपाईँहरूले पहिला मिलाउनु पर्ने हुन्छ। यहाँ यसरी क्लिक गर्नुहोस्, यहाँबाट तपाईँहरूले यसको हाइट विड्थ सबै तपाईँहरूले म 50% राखेँ यहाँ, यसको विड्थ पनि 20% राखेँ, तर पनि यहाँ यो बक्सभन्दा ठुलो भइरहेछ, त्यही भएर यहाँ 10% राखेँ। चेक गर्नु, अझै ठुलो भइरहेछ, यसको ठुलो भएको छ, त्यही भएर भनेर यसको राखेँ, यसको 5 7 भनेर राखेँ, सही छ। यस, हेर्नुहोस् त, यो मजाको देखियो। यति गरिसकेपछि अब तपाईहरुले अर्डर now भनेर राख्नु भएको छ। यहाँ तपाईहरुले आफ्नो एड्रेस, अर्डर दिने एड्रेसहरू राख्न सक्नुहुन्छ। जस्तैमा म तपाईहरुलाई यहाँ कन्ट्याक्ट अस भनेर यहाँ राख्छु, त्यसलाई मैले डिलिट हाने। अब यहाँनिर तपाईहरुले अस भनेर राख्न सक्नुहुन्छ, कन्ट्याक्ट अस। यसको साइज पनि तपाईहरुले घटाउन बढाउन सक्नुहुन्छ। मैले 8 राखेँ, हेरौँ, यस पर्फेक्ट। हाइट हामीलाई चाहिएको हाइट हो। अब तपाईहरुले यहाँनिर आफ्नो कन्ट्याक्ट एड्रेसहरू हाल्न सक्नुहुन्छ, चाहे तपाईको वेबसाइट होस् या तपाईको फोन नम्बर होस् या तपाईहरुको इमेल आइडी होस्, जेसुकै पनि राख्न सक्नुहुन्छ। मैले यहाँ राखेँ 986003 एउटा कुनै एड्रेस हालेँ। मैले फोन नम्बर मात्रै राख्ने विचार गरेको छु, त्यो भएर फोन नम्बर मात्रै राखेँ एउटा। तपाईहरुले यहाँ जुनसुकै पनि कन्ट्याक्ट एड्रेसहरू, कन्ट्याक्ट अस चाहे कन्ट्याक्ट एड्रेसहरू तपाईहरुले हाल्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ र आफ्नो अनुसारको, आफ्नो डिजायर अनुसारको तपाईहरुले ब्युटिफुल डिजाइन गर्न सक्नुहुन्छ। अब यसको पनि यदि विड्थ बढाउनु छ भने, हाइट बढाउनु छ भने यहाँबाट तपाईहरुले आफ्नो डिजायर अनुसारको हाइट विड्थ बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर यसको कलर चेन्ज गर्नु छ भने यहाँबाट तपाईहरुले यसरी कलर पनि आफूलाई चाहिने कलर तपाईहरुले यहाँबाट पिकअप गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले पनि आफ्नो कुनै पनि प्रडक्टको ब्यानर एडहरू डिजाइन गर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई तपाईहरुले जुम गरेर हेर्न सक्नुहुन्छ। यसलाई जतिसुकै सानो बनाएर पनि हेर्न सक्नुहुन्छ, जतिसुकै ठुलो बनाएर पनि हेर्न सक्नुहुन्छ, क्लियर देखिन्छ। जुनसुकै प्रडक्टको पनि तपाईहरुले यस्तै गरेर ब्युटिफुल तरिकाले तपाईहरुले आफ्नो ब्यानर एड बनाउन सक्नुहुन्छ। र यदि तपाईहरुलाई यति गर्दा गर्दै पनि यदि कुनै कन्फ्युजन छ भने, कुनै यदि क्वेसनहरू छ, कुनै क्वारीहरू छ भने प्लिज हाम्रो कमेन्ट्स बक्समा गएर कमेन्ट्स गर्न नभुल्नुहोला। र साथै यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, तपाईहरुको उपयोगी हुने भिडियोहरू हामी लिएर आउनेछौँ, त्यो पनि ग्राफिक डिजाइनिङ रिलेटेड, त्यस्तै गरेर भिडियो एडिटिङ रिलेटेड, त्यस्तै गरेर हामीले एन्ड्रोइड स्टुडियो एप्लिकेसन बिल्डअप कसरी गर्ने भन्ने भिडियोहरू हामी लिएर आउनेछौँ। हामीलाई साथ दिएर सहयोग गर्नुहुनेछ भनेर आशा गर्दै म आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।